यी सबै अफवाहहरू, यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलंका हुन्छ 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 भन्नेतिर लग्न खोजिँदैछ, हैन? यो राष्ट्रघात हो। यसलाई त देशलाई त राम्रो बनाउनु पर्यो नि। श्रीलंका बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ, म बडो अचम्म लाग्छ। यस्तो अफवाह हो, त्यसकारणले हामीले यो दिन नसक्ने अवस्थामा छैनौँ। अहिले पनि हाम्रो उसमा आजै पनि हाम्रो कति कति अरब रे त्यहाँ अहिले पनि छ, होइन त्यति 67 अरब छ, 67 अरब आजको हाम्रो ट्रेजरीमा पैसा छ आज पनि भन्दाखेरि त्यो अवस्थाको कुरा होइन।
67 अरब क्यास आजको दिनमा ट्रेजरीको पोजिटिभ।
अब त्यसपछि कच्चा पदार्थको कुरा मैले गरिसकेँ है। यो 40 करोड भन्ने पनि मलाई थाहा छैन। एउटा कुनै मन्त्रालयमा धेरै मान्छेहरू आउँछ, यहाँ खुला नै हुन्छ, सबैलाई आउन यहाँ छुट छ, यहाँ प्रतिबन्ध लगाइँदैन, गेट बन्द गरेको हुँदैन। बजेट निर्माण गर्नुमा अलि चाप परेपछि कम भेट्ने कुरा बाहेक अघि पछि खुला नै हुन्छ, सबै नागरिक आउन पाउने हाम्रो व्यवस्था नै छ। म त झन् खुलै छु। त्यस्ता धेरै निवेदनहरू मकहाँ आउँछन्, आएपछि म सम्बन्धित महाशाखामा पठाइदिन्छु, यो के हो बुझिदिनु होला, यो हेरिदिनु होला भनेर पठाउने कुरा एउटा मन्त्रीको हैसियतले कर्तव्य हो। त्यो पृथ्वीबहादुर भन्ने मान्छेसँग मेरो नचिन्जान छ, नाताको त कुरै छोड्नुहोस्, नाता कहीँ जोड्दै गरेर पछि मिलाउने भए त एउटा कुरा होला कि, तर नाताको कोही सन्दर्भै छैन। देखेको एक दिन निवेदन दिन आएको थियो एउटा मान्छे, रुँदै आएर रोएर मेरो यस्तो भयो भनिसकेपछि गल्ती गरेको होला नि भन्दा होइन यहाँ छ छानबिन छ भनेर भनिसकेपछि यो बुझिदिनुहोस् है भनेर मैले पठाउनु मेरो कर्तव्य हो क्या। एउटा मन्त्रीको नागरिकले आएर भन्ने कुरालाई बुझ्नुहोस्, सहजीकरण गर्नुहोस्, सम्भव कुरा गरिदिनुहोस् भन्नु अन्यथा होइन। यसलाई ठुलो विषय बनाएर यही विषय पनि ठुलो कुरा होइन। यस्ता धेरै कुराहरू होला, भोलि तपाईँहरूले थाहा पाउनुहोला।